अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्वको अवसरमा आज सार्वजनिक बिदा। आजै सर्वोच्च नेता गणेशमान सिंहको 107औं जन्म जयन्ती मनाइँदै। एमाले रामेछापबाट 18 जना महाधिवेशन प्रतिनिधि छानिने। पुष्पराज पौडेललाई तोकियो चुनाव गराउने जिम्मेवारी। सिन्धुलीगढी विजय उत्सव एमाले एकीकरण भएको भन्दै सत्ता गठबन्धन दलको विरोध। आफ्नो 2 अर्ब भन्दा बढी नागरिकहरूले कोरोना विरुद्धको खोप लगाएको चीनको भनाई। र आइसिसी टी20को पहिलो सेमिफाइनलमा आज न्युजिल्यान्ड र इङ्ल्यान्ड खेल्दै।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउनु होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वमा सूर्यको पूजा आराधना गरिन्छ। आजको दिन व्रतालुले निर्जला व्रत बस्ने गर्छन्। आज व्रत बसेकाहरू साँझ पख जलाशयमा डुबेर अस्ताउँदो सूर्यलाई अर्घसहित पूजा गर्छन्। आज अस्ताउँदो सूर्यलाई पूजा गरिसकेपछि भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ चढाएपछि छठ पर्व समापन हुन्छ। कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु हुने छठ पर्व सूर्यको आराधना गरिन्छ। छठमा विशेष गरी छठी माईको पूजा गरिन्छ। परापूर्वकालदेखि नै छठ पर्व मनाउने गरिएको इतिहास रहेको छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले छठको व्रत लिएको कुरा रामायणमा उल्लेख छ। त्यस्तै द्वापर युगमा 14 वर्षको वनवास बसेको समयमा कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको प्रसङ्ग महाभारतमा उल्लेख छ। यो पर्व नेपालमा मात्र नभई भारतमा समेत धुमधामका साथ मनाइन्छ। नेपालको तराई क्षेत्रमा मात्र मनाइने गरिएको यस पर्व केही वर्ष यता नेपालभर मनाउन थालिएको छ। छठ पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। छठ पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले शुभकामना सन्देश दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छठ पर्वले भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधतायुक्त हाम्रो समाजमा आवश्यकता, सद्भाव र बन्धुत्वको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रियतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले छठ पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्दै राष्ट्रियतालाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कोरोना महामारीको जोखिम अझै कायम रहेकाले स्वास्थ्य सुरक्षाको नियम पूर्ण पालना गरी छठ मनाउन सबैमा अनुरोध गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले छठ पर्वको अवसरमा शुभकामना सन्देश दिँदै विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका उदाहरण भएको बताउनु भएको छ। उहाँले यही सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्व मध्येको छठ पर्व पनि एक भएको बताउँदै यस पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। सर्वोच्च नेता गणेशमान सिंहको 107औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रजातन्त्र पुनर्स्थापनाका लागि विक्रम सम्वत 2046मा भएको जनआन्दोलनको सर्वोच्च कमान्डर सिंहलाई नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा लिने गरिन्छ। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मनुभएका उहाँको 2054 असोज 2 गते निधन भएको थियो। काठमाडौँको खानदानी परिवारमा जन्मिनुभएका सिंह विक्रम सम्वत 1997मा स्थापना भएको नेपालको पहिलो राजनैतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय हुनुहुन्थ्यो। प्रजातन्त्र स्थापनाका लागि भएको विक्रम सम्वत 2007को क्रान्तिका एक अगुवाका रूपमा उहाँले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गर्नुभयो। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा रहनुभयो। विक्रम सम्वत 2015मा पहिलो निर्वाचनपछि बनेको सरकारमा वरिष्ठ मन्त्री भएका गणेशमानले विक्रम सम्वत 2017मा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर पहिले सिंहदरबार र त्यसपछि सुन्दरी जल बन्दीगृहमा कारावास जीवन बिताउनुभयो। विक्रम सम्वत 2025मा बीपीसँगै सुन्दरी जल बन्दीगृहबाट रिहा भएपछि प्रवासमा राजनैतिक सङ्गठन विस्तार गर्नुभयो। विक्रम सम्वत 2033मा बीपीसँगै राष्ट्रियता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध सक्रिय रहेका सिंहले विक्रम सम्वत 2036को विद्यार्थी आन्दोलन र जनमत सङ्ग्रहमा उत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। बीपीको निधनपछि काङ्ग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले विक्रम सम्वत 2042को सत्याग्रह आन्दोलनको नेतृत्व गर्नुभएको थियो। विक्रम सम्वत 1997देखि अनवरत राजनीतिमा समर्पित कडा स्वभाव र जुझारू व्यक्तित्वका सर्वप्रिय नेता गणेशमानको महत्त्वपूर्ण योगदान विक्रम सम्वत 2046मा रहेको छ। गणेशमान जयन्तीका अवसरमा नेपाली काङ्ग्रेस र यसका भातृ एवं शुभेच्छुक संस्थाहरूले विभिन्न कार्यक्रम आयोजना गरी मनाउने तयारी गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हिजोका 10वटा इजलास तोके पनि सहकर्मी न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेक अरू इजलास बहिष्कार गरे। प्रधान न्यायाधीश राणाले आफ्नो एकल सहित न्यायाधीशहरूको संयुक्त इजलास पनि तोक्नु भएको थियो, तर न्यायाधीशहरू बन्दी प्रत्यक्षीकरणको एउटा बाहेक अरू मुद्दाको सुनवाईमा सहभागी भएनन्। न्यायाधीशहरूको बहिष्कारकै बीच प्रधान न्यायाधीश राणाले भने आफ्नो इजलास मुद्दाको सुनवाई गर्नुभयो। यही कार्तिक 8 देखि आफ्नो राजीनामा माग गर्दै सर्वोच्चका 9 न्यायाधीशले आफूले तोकेको इजलास बहिष्कार गरेपछि राणा आफैले मात्र सुनवाई गर्नुभएको हो। उहाँले हिजो एकल र संयुक्त गरी 10वटा इजलास तोके पनि बन्दी प्रत्यक्षीकरणको एउटा मात्र मुद्दा पेशीमा बढेको थियो। न्यायाधीश तेजबहादुर केसी र मनोज शर्माको इजलासमा बन्दीको एउटा मुद्दा थियो। उक्त मुद्दा सुनवाई गरे पनि न्यायाधीशहरूले अन्य सुनवाईको मुद्दाको सुनवाई भने बहिष्कार गरे। प्रधान न्यायाधीश राणाले भने आफ्नो इजलासमा आफैले तोकेका 7 मध्ये 6वटा मुद्दा सुनवाई गर्दै आदेश गर्नुभएको छ। भोलिदेखि सुरु हुने राष्ट्रिय जनगणना 2078 का लागि सबै तयारी पूरा भएको छ। जनगणनाका लागि आवश्यक सामग्री सहित गणकलाई जिल्ला खटाइसकिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ।
विभागका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार राष्ट्रिय जनगणनाको मूल गणनाका लागि 39,000 गणकलाई जिल्लामा खटाइएको छ। उहाँले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीबाट गणनाको फारम भरेर राष्ट्रिय जनगणना 2078 को सुरुवात गर्ने बताउनु भएको छ। राष्ट्रिय जनगणना भोलिदेखि मङ्सिर 9 गतेसम्म सञ्चालन हुनेछ। 10 भदौमा 10 वर्षमा एकपटक सङ्कलन गरिने राष्ट्रिय जनगणनाका लागि घर आएका गणकहरूलाई तथ्याङ्क उपलब्ध गराएर सहयोग गर्न विभागले आग्रह गरेको छ। नेकपा एमाले रामेछापले यही कार्तिक 27 गते हुने महाधिवेशन प्रतिनिधि छनौट गर्नको लागि पुष्पराज पौडेललाई रामेछापको प्रमुख निर्वाचन अधिकृतको जिम्मेवारी तोकेको छ। एमाले निर्वाचन भएको अवस्थामा 8वटै स्थानीय तहमा निर्वाचन मार्फत केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन गराउन पौडेललाई जिम्मेवारी दिने निर्णय भएको छ। सकेसम्म सहमतिबाटै प्रतिनिधि चयन हुने र यदि सहमति निर्माण हुन नसकेको अवस्थामा मात्र चुनाव मार्फत प्रतिनिधि चयन गर्ने तयारी एमाले गरेको छ। चुनाव भएको अवस्थामा प्रमुख निर्वाचन अधिकृत पौडेलले 8वटै स्थानीय तहमा निर्वाचन अधिकृत तोकेर चुनाव गराउने अधिकार दिएको छ। रामेछापबाट एमालेका करिब 18 जना महाधिवेशन प्रतिनिधि छनौट हुनेछन्, जसमा रामेछापले जिल्लामा 33% महिला अनिवार्य हुनुपर्ने प्रावधान रहेको छ। यस्तै नेकपा एमाले रामेछापले जिल्लामा सङ्गठित सदस्यहरूको संख्या 12,662 जना पुर्याएको छ। एमाले रामेछापले सङ्गठित सदस्यको संख्या 10,000 पुर्याउने लक्ष्य लिए पनि लक्ष्यभन्दा 2,500 बढी सदस्य थपेको छ। हाल कायम भएको सङ्गठित सदस्यबाट आगामी मङ्सिरमा हुने महाधिवेशनको लागि जिल्लाबाट केन्द्रीय प्रतिनिधि चयन गर्नेछ। एमाले रामेछापका प्रचार विभाग प्रमुख प्रकाश कुमार कार्कीले जिल्ला पार्टीले सङ्गठित सदस्यको संख्या टुङ्गो लागेको बताउनुभयो। नेकपा एमाले आज लिखुतामाकोशी गाउँ कमिटिको नेतृत्व चयन गर्दैछ। सर्वसम्मत रूपमा नेतृत्व चयनका लागि एमाले कार्तिक 9 र 10 गते 2 दिन प्रयास गरेको थियो, तर अध्यक्ष पदका लागि 4 जना, उपाध्यक्ष, सचिव र उपसचिव पदका लागि 3-3 जनाले दावी गरेपछि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने एमालेको प्रयास असफल भएको थियो। यसअघि कार्तिक 10 गते बुधबार लिखुतामाकोशी गाउँ कमिटी अध्यक्षका लागि भीमबहादुर तामाङ, दुर्गा बहादुर श्रेष्ठ, केशर बहादुर पौडेल र शिवप्रसाद नेउपानेले उम्मेदवारी दिइसक्नु भएको छ। उपाध्यक्षका लागि इन्द्रबहादुर बुढाथोकी, लीलाबहादुर बस्नेत र दिपबहादुर गुरुङले उम्मेदवारी दिनुभएको छ भने सचिव पदका लागि रामकुमार पाण्डे, सुभाष बोहरा र शेरबहादुर थापाले उम्मेदवारी दिनुभएको छ। यस्तै उपसचिवमा रविन्द्र पौडेल, मेघमार तामाङ र विनोद खड्काले उम्मेदवारी दर्ता गराउनु भएको छ। लिखुतामाकोशी गाउँ कमिटीमा रहने सदस्यहरू भने सर्वसम्मत चयन भएका छन्। रामेछाप खाँडादेवी गाउँपालिका 1 राकाथुममा 63 वर्षीय एक महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका रूपन्देही सूर्यपुरा गाउँपालिका 8 स्थायी घर भई राकाथुम स्थित एक कृषि फर्ममा काम गर्ने कृष्ण विकमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि भन्दै जिल्ला प्रहरी कार्यालय रामेछापले अदालतबाट 10 दिन म्याद थप गरेको छ। जबरजस्ती करणी गरेपछि पीडित महिलाको अत्याधिक रक्तस्राव भएको थियो। गाउँमा उपचार हुन नसकेपछि उनलाई थप उपचारको लागि काठमाडौँ लगिएको थियो। पीडित महिलाको अवस्था अहिले खतरामुक्त रहेको बताइएको छ। पीडित महिलाले दिएको प्रारम्भिक सूचनाको आधारमा जबरजस्ती करणीमा संलग्न विकलाई जिल्ला प्रहरी कार्यालय रामेछापले पक्राउ गरेको थियो। पीडित परिवारले प्रहरी समक्ष किटानी जारी समेत दर्ता गराइसकेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ हैन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर बैंकमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट बैंकसँग कारोबार गरेको हुनुपर्नेछ। बैंकसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन,
चाहेको पैसा मात्रै निकाले हुन्छ त।
अरू रकम बैंकमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापका विकट बस्तीमा सडक पुगेपछि विभिन्न ठाउँमा बटुवाका लागि बनाइएका पाटी, पौवा र धर्मशाला लोप हुँदै गएका छन्। सडक सुविधाको पहुँच, आधुनिक जीवनशैली, बसाइसराई लगायत कारणले ग्रामीण जीवनको विभिन्न अङ्गका रूपमा रहेका प्राचीन तथा ऐतिहासिक ग्रामीण सम्पदा लोप हुन थालेका हुन्। बढ्दो सहरीकरण र संरक्षणको अभावमा सांस्कृतिक र ऐतिहासिक महत्त्वका पाटी, पौवा, धर्मशाला, पँधेरा र ढुङ्गेधारा दिन प्रतिदिन हराउँदै जान थालेको स्थानीयवासीहरूले बताएका छन्। सिन्धुलीगढी विजयोत्सव एमालेकरण गरेर मनाउन लागेको भन्दै सत्ता गठबन्धन दलले विरोध गरेका छन्। नेकपा एमालेका महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि राखी पार्टीकरण गरेर सिन्धुलीगढी विजयोत्सव मनाउन लागेको भन्दै विरोध गरेका हुन्। सरकारमा सहभागी भएको नेतालाई प्रमुख अतिथि बनाउनु पर्ने मागसहित गठबन्धन दलले प्रमुख जिल्ला अधिकारीलाई ध्यानकर्षण समेत बुझाएका छन्। सरकारी बजेट खर्च गरेर एउटा पार्टीको महासचिवले कार्यक्रम उद्घाटन गर्न नमिल्ने नेपाली काङ्ग्रेस कमलामाई नगर कमिटी सभापति कमल कुमार पोखरेलले बताउनुभयो। आफूहरूको माग पूरा नभए आजको सिन्धुलीगढी विजय उत्सव कार्यक्रम बहिष्कार गर्ने उहाँले बताउनु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 3 मा अवस्थित ऐतिहासिक सिन्धुलीगढीमा प्रत्येक वर्ष कार्तिक 24 गतेका दिन गढी विजय उत्सव मनाइँदै आएको छ। कमलामाई नगरपालिकाले यही कार्तिक 24 गते गोर्खाली फौजले साम्राज्यवादी ब्रिटिस सेनालाई परास्त गराएको 254 वर्ष पूरा भएको स्मरणमा सिन्धुलीगढीमा राष्ट्रिय झण्डा झण्डोत्तोलन गर्दै विजयोत्सव मनाउन लागेको हो। 254औं विजयोत्सव कार्यक्रममा पूर्व रक्षा मन्त्री तथा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल लगायतको उपस्थिति रहने नगरपालिकाले जानकारी दिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दोलखाले कागतिहारदेखि भाइटिकासम्ममा 69,000 कारबाही स्वरूप राजस्व सङ्कलन गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरे बापत 81वटा साना तथा ठूला सवारी साधन कारबाहीबाट तिहारमा 69,000 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन मध्ये सबैभन्दा बढी 26 मोटरसाइकल कारबाहीबाट 23,000 रुपैयाँ राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। मकवानपुरमा ट्रक र बस ठोकिँदा 2 जनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। गैराती 12:30 बजेतिर जनकपुरबाट काठमाडौँ आइरहेको ना 7 ख 876 नम्बरको बस र चितवनबाट हेटौँडा गइरहेको प्रदेश 2 03001 ख 5035 नम्बरको ट्रक हेटौँडा उपमहानगरपालिका 11 नवलपुरमा ठोकिँदा घाइते भएका दुई पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। बसमा सवार उनीहरूको परिचय खुलेको छैन। घाइते भएका 18 जनाको हेटौँडाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि फरार भएका बसका चालकको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। ट्रक चालक भने घाइते भएका छन्।
समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्ना 2 अर्बभन्दा बढी नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाएको छ। अहिलेसम्म 2 अर्ब 33 करोड 80 लाख भन्दा धेरै मानिसलाई कोरोना विरुद्धको खोप लगाइएको चीनको नेसनल हेल्थ कमिसनले जनाएको छ। चीन विश्वमा सबैभन्दा बढी कोरोना विरुद्ध खोप लगाउने देश हो। सन् 2019 को डिसेम्बर अन्तिममा चीनको वुहान सहरमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यस यता फैलिएको कोरोनाबाट अहिलेसम्म विश्वभर 25 करोड 15 लाख भन्दा धेरै मानिस संक्रमण भइसकेको छ। जसमध्ये 22 लाख 77 हजार भन्दा धेरै निको हुँदा 50 लाख 79 भन्दा धेरैको मृत्यु भइसकेको छ। र अन्त्यमा खेल समाचार। आईसीसी टी20 विश्वकपमा आजदेखि सेमिफाइनलका खेलहरू हुँदैछन्। पहिलो सेमिफाइनलमा आज न्युजिल्यान्ड र इङ्ल्यान्ड खेल्दैछन्। खेल दुबईको अबुधाबीमा बेलुका 7:45 बजे हुनेछ। दुवै टिम समूह चरणमा 5 मध्ये एक खेलमा मात्र पराजित भएका थिए। इङ्ल्यान्ड समूह 1 को विजेता र न्युजिल्यान्ड समूह 2 को उपविजेताको रूपमा सेमिफाइनल भेट पक्का गरेका हुन्। इङ्ल्यान्डले यसअघि पनि टी20 को उपाधि जितिसकेको छ, तर न्युजिल्यान्डले यो सफलता हात पार्न सकेको छैन। टी20 विश्वकपको दोस्रो सेमिफाइनलमा भोलि पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै छठ पर्वको अवसरमा आज सार्वजनिक बिदा। आजै सर्वोच्च नेता गणेशमान सिंहको 107औं जन्म जयन्ती मनाइँदै। एमाले रामेछापबाट 18 जना महाधिवेशन प्रतिनिधि छानिने। पुष्पराज पौडेललाई तोकियो चुनाव गराउने जिम्मेवारी। सिन्धुलीगढी विजय उत्सव एमालेकरण भएको भन्दै सत्ता गठबन्धन दलको विरोध। आफ्ना 2 अर्बभन्दा बढी नागरिकले कोरोना विरुद्धको खोप लगाएको चीनको भनाई। र आईसीसी टी20 को पहिलो सेमिफाइनलमा आज न्युजिल्यान्ड र इङ्ल्यान्ड खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।